एरोप्लेनमा त्यसै गरेर चाहिँ के भन्छ भने तुरुन्तै बढ्ने बित्तिकै तुरुन्तै अब के भन्छ भाडा समायोजन भइहाल्छ। अनि सर्वे उड्ने गुड्नेमा चाहिँ बार बार भनेको छ, यो अर्काको पेसा व्यवसायमा बोल्नु पनि बेकार हो हुन त, तर पनि बाध्यतात्मक परिस्थितिको एक्जाम्पल दिँदाखेरि उड्ने र गुड्नेमा विभेद भइरहेको छ। यो विभेदको अन्त्य हुनुपर्छ र माननीय मन्त्रीजीले प्रष्ट रूपमा, सुनिल लम्सालजीले प्रष्ट रूपमा भन्नुभएको छ, यो स्वचालित प्रणालीमा क्लियर रूपमा जानुहोस्, घट्दा घट्ने र बढ्दा बढ्नेको। यदि घट्यो भने तपाईँहरूले घटाइदिनुहोस् न, स्वचालित प्रणालीमा घटाइहाल्नुहोस् न। तपाईँहरूले घटाएन भने त के के सञ्चारकर्मीहरूले सोध्नुहुन्छ, तपाईँहरूले घटेको बेला घटाउनुहुन्न नि त भने हामीले घटाउने होइन, अटोमेटिक विभागले स्वचालित प्रणाली राख्यो भने त हामी बाध्य भएर हाम्रो तल्लो तहमा पनि त हामी लगाउँछौँ नि, परिपत्र गर्छौँ, कार्यान्वयनमा प्रभावकारी हामी ल्याउँछौँ, हेर्नुहोस् न हामी ल्याउँछौँ। तर के भन्छ भने तपाईँहरूले नगरिदिँदा कुनै चाहिँ अब जस्तो कोशीमा भइरहेको छ स्वचालित प्रणाली, बागमतीमा भइरहेछ, अब लुम्बिनीमा त्यो मिलिरहेको छैन, गण्डकीमा मिलिरहेको छ, यस्तो पनि हुन्छ। विभिन्न प्रदेशको विभिन्न नियम, विभिन्न ठाउँको सार्वजनिक यातायात चल्ने आफ्नो आफ्नो किसिमको नियम, यो मिलेन, यसले दुःख भयो, सबैलाई दुःख भयो। र जो लगानीकर्ताहरू छन् निराश छन्, जो लगानीकर्ताहरू छन् आज प्रताडित भएका छन्, देख्दाखेरि सजिलो देख्छ, यसैलाई आक्रमण गरिन्छ, यसैलाई टिका टिप्पणी गरिन्छ, यसैलाई चरित्र हत्या गरिन्छ, यसलाई राम्रो वातावरण पनि त गरिदिनु पर्यो। सरकार त सबैको अभिभावक हो नि, अभिभावकले जनताको त्यत्तिकै हैरान छ, यात्रु उपभोक्तालाई हैरान छ, बढेको बढै छ, तेलको मूल्य बढिरहेछ, सवारी साधनको भाडा बढ्छ, बजार बढ्छ, तरकारी बढ्छ, खाद्य लगायत सबैको मूल्य अस्तव्यस्त बनेको छ।